श्री भगवान भन्नुहुन्छ, बहुनि मे व्यतीतानि जन्मानि तव चार्जुन नान्यहं वेद सर्वाणि न त्वं वेत्थ परम तप। हे अर्जुन, मेरो र तिम्रो अनेक जन्म भइसकेको छ। म यी सबै जन्मका बारेमा जान्दछु, तर तिमीले भने जानेका छैनौ। अद्भुत छ यो श्लोक, अद्भुत छ यो जीवन, जहाँ यस्ता गहिरा ज्ञानहरूमा प्रवेश गर्ने मौका आउँछ, जीवनलाई परम उचाइ दिन सक्ने ज्ञानहरूमा प्रवेश गर्ने मौका आउँछ। हेर्नुहोस् त, भगवान कृष्ण भन्नुहुन्छ, हे परन्तप अर्जुन, हे तपबाट पाकिरहेका अर्जुन, हे जीवनबाट पाकिरहेका अर्जुन, जीवनको सङ्घर्षले जसलाई पकाउन थाल्यो, जीवनको सङ्घर्षबाट भाग्ने जसमा आशय हरायो, जीवनको सङ्घर्षबाट बच्ने जसमा आशय हरायो, सङ्घर्ष नै जसले जीवन हो भन्ने गहिरोसँग बुझ्यो, त्यस्तो व्यक्तिलाई परन्तप भनिन्छ। अर्जुनलाई सम्बोधन गर्नुहुन्छ परन्तप भनेर भगवानले, अनि भन्नुहुन्छ, हेर, मेरो र तिम्रो अनेक जन्म भइसकेको छ। यहाँलाई यदि याद छ भने यो चौथो अध्यायका अघिल्ला श्लोकहरूमा भगवानले अर्जुनलाई बताउनु भयो कि हे अर्जुन, यो जुन ज्ञान छ यो मैले सूर्यलाई भनेको थिएँ, सूर्यले मनुलाई, मनुले इक्ष्वाकुलाई, यसरी हुँदाहुँदै तिमीसम्म आइरहेको छ। आश्चर्यचकित हुँदै अर्जुनले भगवानलाई सोध्छन् चौथो श्लोकमा कि भगवान कसरी हुन सक्छ यो? तपाईँ त मेरो अगाडि हुनुहुन्छ, केही वर्ष अगाडि जन्मिनु भएको हो, तपाईँले कसरी सूर्यलाई सुनाउन सक्नुहुन्छ? यसको उत्तर स्वरूप भगवान भन्दै हुनुहुन्छ, मेरो र तिम्रो अनेक जन्म भइसकेको छ, तर दुःखको कुरा तिमी जान्दैनौ, म चाहिँ जान्दछु। हजारौं जन्म तपाईँ हाम्रो पनि भइसकेको छ, तर के ती जन्मलाई हामीले जानेका छौँ? हामी पनि पटक्कै जान्दैनौँ। किन हामी आफ्नो बारेमा ज्ञानले भरिन सकेनौँ होला? किन मनुष्य यति गम्भीर भयो होला? किन मनुष्यको जीवनबाट हल्का फुल्कापन, त्यो आनन्द, त्यो प्रकाश हरायो होला? म रमेश गुरुसँग बार बार कुरा गर्छु। उहाँको जुन भनाइ छ, उहाँको जुन कुरा छ, उहाँको जुन जीवन छ, त्यसमा जुन एउटा सहजता, एउटा हल्का फुल्कापन, एउटा लीलाको भाव जुन छ त्यो हेर्छु र त्यसको कन्ट्रास्टमा, त्यसको भूमिकामा म अरू मनुष्यलाई हेर्छु। यति गुरु गम्भीर हामीले हाम्रो जीवन बनायौँ जुनको कुनै हिसाबै छैन। र मलाई लाग्छ यो हाम्रो पुर्खाहरूले यो कुरालाई राम्रोसँग देखे, जाने र विशेष गरी काठमाडौँको नेवार समुदायले यो कुरालाई बडो मजासँग मनन गर्यो र गाई जात्रा भन्ने चाडको प्रारम्भ गर्यो। गाई जात्रामा विभिन्न कुराहरू समाहित छन्, तर एउटा कुरा म यहाँको माझमा लिएर आउन चाहन्छु। यो हाँस्ने हँसाउने चाडको रूपमा विकसित भयो गाई जात्रा। मनुष्य यति गम्भीर छ, कुनै दिन कुनै बहानामा 365 दिन मध्ये एक दिन पनि हाँसिदियो मनुष्य कुनै बहानामा भने खुब खुसी हुनुपर्ने दिन आएको छ। र गाई जात्राको बहानामा विभिन्न किसिमका जुन श्रृङ्खलाहरू चल्छन्, परिदृश्यहरू चल्छन्, विभिन्न सामग्रीहरू पाइन्छन्, एकअर्कालाई हाँस्ने हँसाउने र धेरै कुराहरू स्मरण गर्ने, आफ्नो पिता पुर्खाहरूलाई स्मरण गर्ने र जसले शरीर छोडेर गइसकेको छ उनीहरूलाई स्मरण गर्ने एकातिर, अर्कोतिर व्यङ्ग्यको माध्यमबाट, हास्यको माध्यमबाट हाँस्ने हँसाउने जुन परम्परा चलिआएको छ विशेष गरी काठमाडौँ उपत्यकामा, यो अद्भुत छ परम्परा र हरेक व्यक्ति यो परम्पराको निर्मल जलमा नुहाओस् भन्ने मेरो भाव छ। यति गहिरोसँग मनुष्यलाई हँसाउन खोजिएको छ र प्रयास के हो भने एक दिन मात्र नहाँसोस्, यो एक दिनको बहानामा सालभरि हाँसोस्। र गीताले आह्वान गर्छ कि तपाईँले जीवनलाई अब विनोद बनाउनुहोस्। र भगवानले अर्जुनलाई यही बाटो लिएर जान खोज्नु भएको छ। र अर्जुनको बहानामा तपाईँलाई यो ख्याल गर्नुहोला, अर्जुन भनेको अलग व्यक्ति, तपाईँ अलग व्यक्ति होइन। म अर्जुनसँगै कुरा गरिरहेको छु र म कतै मेरो गहिरो केन्द्रमा, मेरो चेतनाको शिखरमा गएर कृष्णसँग जोडिएर तपाईभित्रको अर्जुनलाई म सम्बोधन गरिरहेको छु। गाई जात्रा पर्वको अर्को महत्त्वपूर्ण विशेषता हो आफ्ना पितृहरूको याद गर्नु। जसले शरीर छोडेर गइसके उनीहरूको स्मरण गर्ने विशेष दिनको रूपमा यो चाडलाई मनाइन्छ। र यसको वैज्ञानिकता कतिसम्म छ भने जब एउटा घरबाट जसको घरमा मृत्यु भएको छ विगत वर्षमा, त्यो घरबाट गाई जात्रा निकालिन्छ। त्यस्तो गाउँ टोलमा, त्यो सहरमा, त्यो क्षेत्रमा हजारौंको घरमा भएको हुन्छ। प्रत्येक व्यक्तिले आफ्नो दिवंगत आत्माको, दिवंगत सदस्यको स्मरणमा गाई जात्रा निकाल्दाखेरि त्यस्तै सैकडौं अरूलाई पनि देख्छ र कतै हृदयभित्र मेरो घरमा मात्रै यस्तो भएको होइन रहेछ, जताततै यस्तो हुने रहेछ भन्ने सान्त्वना र नयाँ ज्ञान, सत्य उसले प्राप्त गर्छ। सत्यको किरणले उसलाई मुक्ति दिन्छ। अर्को, जब पनि हामी सालको एक दिन दिवंगत आत्माको याद गर्ने भनेर छुट्याउँछौँ, अरू दिन हाम्रो मनबाट ती श्लोकहरू, ती शोकहरू, ती क्लेशहरू र ती चिन्ताहरू कम हुँदै जान्छन् र त्यो एक दिनमा केन्द्रित हुन्छन्। सालभरिको समस्याहरू, सालभरिको जुन पीडाहरू छन्, आफ्नो व्यक्ति सदाको लागि पृथ्वीबाट गएको, आफ्नो आँखाबाट ओझेल भएको जुन पीडा छ, त्यो पीडा एक दिनमा सार्यौँ हामीले र एक त्यही दिनमा जब हामी बाहिर निस्किन्छौँ, अरूको पनि पीडा देख्छौँ, त्यस दिन जुन मुक्ति आउँछ हृदयमा, जुन हृदय रोइरहेको थियो, त्यो रोइरहेको हृदयले जुन सान्त्वना पाउँछ, जुन शान्ति पाउँछ, गाई जात्राको असाध्यै महत्त्वपूर्ण यो विशेषता हो। त्यसकारणले हामी जति सक्छौँ बढीभन्दा बढी सहभागिताका साथ यो चाडमा प्रवेश गर्यौँ, यो चाडमा उत्रियौँ भने जीवनबाट पीडाहरू जति पनि छन् तिनीहरूलाई हामी सेलाउने धेरै ठुलो अवसर पाउँछौँ, अरूको पीडालाई पनि अनुभव गर्ने अवसर पाउँछौँ र जीवनमा एउटा उमङ्ग आउन थाल्छ। भगवान भन्नुहुन्छ कि हाम्रो अनेक जन्म भइसकेको छ। यो देखाउन खोज्दै हुनुहुन्छ कि मनुष्य पहिलोचोटि पृथ्वीमा आएको होइन, तपाईँ पनि पहिलो पटक आउनुभएको होइन। तपाईँ जन्मिँदैखेरि अघिल्लो जन्मका छापहरू लिएर आउनुहुन्छ, ब्लु प्रिन्टहरू लिएर आउनुहुन्छ। कोरा कागजको रूपमा कोही पनि व्यक्ति जन्मिँदैन, उसको अनन्त अनन्त जुन यात्रा छ त्यो सबै यात्रा लिएर आउँछ। र बिस्तारै कुनै व्यक्ति हेर्नुहोस् त अत्यधिक लोभी हुँदै जान्छन्, कोही व्यक्ति अत्यधिक पापी हुँदै जान्छन् भने कोही व्यक्ति अत्यधिक शान्त हुँदै जान्छन्, खुसी हुँदै जान्छन्। किन? अघिल्लो जन्महरूको छापले यो जन्मलाई प्रभावित गर्छ र त्यो प्रभावमा व्यक्ति बग्छ। यसलाई बुझ्नको लागि पनि तपाईँ बडो हल्का फुल्का हुनुपर्छ। तपाईँ अत्यन्तै सिरियस हुनुभयो भने यो कुरालाई बुझ्नै सक्नुहुन्न। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, be sincere but not serious. निष्ठावान हुनुहोस् तर गम्भीर होइन। जे गर्दै हुनुहुन्छ त्यसलाई पुरा गर्नुहोस्, पुरा प्राण लगाएर गर्नुहोस्, आफूबाट कुनै पनि कसर बाँकी नराख्नुहोस्। मैले यो गरिनँ भन्ने तपाईँलाई नलागोस्, तर हल्का फुल्का पनि भएर गर्नुहोस्, निष्ठावान पनि हुनुहोस्, हल्का फुल्का पनि हुनुहोस्। अनि तपाईँ यी श्लोकहरूमा मजाका साथ प्रवेश गर्न सक्नुहुन्छ। अनि बल्ल तपाईँ यो संस्कारको, यो संस्कृतिको, यो परम्पराको फाइदा पनि लिन सक्नुहुन्छ, मजा पनि लिन सक्नुहुन्छ र यो परम्पराको तपाईँ एक अङ्ग बन्न सक्नुहुन्छ, मिठो परम्पराको अङ्ग बन्न सक्नुहुन्छ। यो ऋषि परम्पराको, यो गुरु परम्पराको, यो अध्यात्म, यो ध्यान, यो ज्ञान परम्पराको अङ्ग बन्न सक्नुहुन्छ। भगवान अगाडि भन्नुहुन्छ, अर्जुन तिमीले जानेका छैनौ, मैले जानेको छु। कृष्ण जस्तो व्यक्ति जो आफ्नो जीवनको गहिराईमा डुब्यो, उसले सबै जन्महरूलाई आफ्नो र अरूको छर्लङ्ग देख्न सक्छ। यो कस्तो हो भने तपाईँ मान्नुहोस् कि आफ्नो हातभित्र कहीँ दुख्यो, तपाईँको हातमा दुखेको छ, तपाईँको आँखाले बाहिरबाट हेर्नुभयो केही पनि देख्नुहुन्न, आँखा त तिनै हुन् नि। अब तपाईँ चिकित्सक कहाँ जानुभयो, चिकित्सकले तपाईँको हात हेर्छ, हात मात्रै हेर्दैन, धेरै कुरो हेर्छ। उसले हेरेर केही अरू अन्दाज गर्छ, अरू गहिरोमा तपाईँभित्र के भएको छ त्यो पत्ता लगाउने कोसिस गर्छ। आँखा त उनी हुन्, उसका आँखा र तपाईँको आँखामा केही पनि फरक छैन, तर पनि उसको आँखाले छुट्टै देख्ने तालिम प्राप्त छ। अब चिकित्सकले पनि पुरै कुरो देखेन, आफ्नो आँखाले देखेन, छुँदाखेरि थाहा पाएन भने चिकित्सकले भन्छ एक्सरे गरेर ल्याउनुहोस् वा एमआरआई गरेर ल्याउनुहोस्। अब किन पठायो होला? त्यो एक्सरे मसिन फरक आँखा हो, त्यसले चिकित्सकले नदेख्ने कुरा पनि देख्न सक्छ, धेरै गहिरो कुराहरू देख्न सक्छ। त्यसले त्यो त्वचाबाट, मांसबाट भित्र प्रवेश गर्दै हड्डीमा गएर के भएको छ, त्यसको बनावटमा कस्तो फरक भएको छ, त्यो सबै कुरालाई देख्न सक्छ। अझ गहिरा यन्त्रहरू बनेका छन्, यी आँखाको विकास हुन्। यन्त्रहरू हाम्रो आँखाको या कानको या हातको या नाकको या त्वचाको विकास हो। पाँचवटा इन्द्रियहरूको विकास नै यन्त्रहरू हुन्।
जति पनि हामी मसिनहरू बनाएका छौँ, यी मसिनहरू हाम्रो आफ्नै फैलावटहरू हुन्। र कृष्ण जस्तो व्यक्तिको आँखा नै एक्सरे जस्तो हुन्छ। तपाईँ पनि जीवन विज्ञानमा आएर लय विज्ञान, सत विज्ञान, ज्योति विज्ञान, अमृत विज्ञान यी कार्यक्रमहरूको मार्फतबाट आफूभित्रको परम गहिराईलाई चिन्नुभयो भने एक दिन सबैको गहिराईलाई तपाईँ देख्न सक्नुहुन्छ। पुरानो जन्महरूमा, भविष्यका जन्महरूमा तपाईँ आरामसँग यात्रा गर्न सक्नुहुन्छ। हामीले देखिरहेछौँ दैनिक रूपमा हजारौं हजार व्यक्तिहरू अहिले मनोविज्ञानको नयाँ शिक्षाबाट गुज्रिराख्नु भएको छ। मनोविज्ञानले यसलाई रिग्रेसन हिप्नोसिस भन्छ। 2 घण्टाको सानो प्रयोगबाट तपाईँका सयौं जन्महरू मनोविज्ञानले पत्ता लगाइदिन्छ, मनोवैज्ञानिकले, र तपाईँले बोलेका कुरा, तपाईँले अनुभव गरेका कुरालाई एउटा सिडीमा राखेर बार बार तपाईँले फेरि सुन्न सक्नुहुन्छ भनेर पठाइदिन्छ। मनोविज्ञानले जे कुरा बडो वैज्ञानिक तरिकाले गर्न सक्छ, ठिक त्यस्तै विज्ञान ऋषिहरूले पनि विकास गरेका थिए र ऋषिहरूले साना साना ध्यानका विधिहरू विकास गरेका छन्। कुनै पनि ध्यानको विधि तपाईँले प्रयोग गरेर आफ्ना पुराना जन्महरू, अरूका जन्महरू पनि देख्न सक्नुहुन्छ। हामी अहिले पाउँछौँ दशौं जना जीवन विज्ञानका साधक साधिकाहरू आफ्ना धेरै जन्महरू देख्नुहुन्छ। कतिजनाले त मलाई खबर पठाउनुहुन्छ, गुरु मैले 10 जन्म अगाडि तपाईँलाई यहाँ देखेँ, यस्तो देखेँ भनेर। र भगवान कृष्णले यही नै सङ्केत गर्दै हुनुहुन्छ यो श्लोकबाट कि अर्जुन, तिम्रो आँखा पनि म मेरै जस्तै बनाउन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो जीवन विज्ञान केन्द्रका संस्थापक तथा जीवन विकास विशेषज्ञ एवं एपेक्स कलेजका प्राचार्य एलपी भानु शर्मा, विशेष आध्यात्मिक प्रस्तुति सहित। अन्त्यमा एक जानकारी गराउँ, जीवन विज्ञान केन्द्रमा हरेक दिन ध्यान योग र ज्ञान योगको विशेष कार्यक्रम सञ्चालन हुन्छ। यसमा सहभागिताका लागि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौं। साथै अन्य जानकारी एवं सेवाका लागि हाम्रो ठेगाना जीवन विज्ञान केन्द्र, भीमसेन गोला, कात्यायनी मन्दिर नजिकै, पुरानो बानेश्वर, काठमाडौँ। सम्पर्क टेलिफोन नम्बर 410 92 74, bhanu@jeevanvigyan.com अनि www.jeevanvigyan.org.np। हुन्छ त, भोलिको शुभ बिहानीमा रेडियो नेपालको यही फ्रिक्वेन्सी मार्फत कार्यक्रम जीवन विज्ञानको अर्को विशेष प्रस्तुति सहित हामी आउनेछौँ। यहाँहरूको सुखद जीवनको कामना गर्दै म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, शुभ प्रभात, शुभ दिन।
ॐ सर्वेत्र सुखिनः सन्तु, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखमाप्नुयात्।